नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म सङ्गीता अधिकारी। प्रधानमन्त्री केपी शर्मा ओलीले एसिड आक्रमणबाट पीडित सम्पूर्णको उपचार, शिक्षा र जीविकाको प्रबन्ध सरकारले गर्ने घोषणा गरेका छन्। बिहिबार बालुवाटारमा एसिड आक्रमणबाट पीडितहरूसँगै सरोकारवाला मन्त्रालयका मन्त्री र प्रतिनिधिहरू समेतको उपस्थितिमा गरिएको परामर्शका क्रममा प्रधानमन्त्री ओलीले सम्बन्धित निकायलाई त्यसको व्यवस्थापनको निर्देशन समेत दिएका हुन्। घटना घटेको अवस्थादेखि सम्पूर्ण उपचार खर्च, नियमित औषधि खर्च, पढ्ने उमेर रहेका र पढ्न चाहने जुनसुकै उमेरको पढाइ खर्च तथा व्यवसाय र रोजगारीका लागि सरकारले जिम्मा लिने उनले बताए।
प्रधानमन्त्री ओलीले एसिड आक्रमणबाट पीडितहरूको स्वास्थ्योपचारका लागि राजधानीका त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल, पाटन अस्पताल र किर्तिपुर स्थित बर्न अस्पताललाई डेडिकेटेड युनिट स्थापना गरिने जानकारी समेत दिएका छन्। उनले एसिड पीडितहरूले माग गरे अनुरूप अमानवीय र जघन्य अपराधका दोषीमाथि कारवाही गर्न अध्यादेश मार्फत तत्काल नयाँ कानुन बनाइने भन्दै त्यसका लागि 15 दिनभित्र कानुन मस्यौदा गरिसक्न मन्त्रालयलाई निर्देशन समेत दिएका छन्। प्रधानमन्त्री ओलीले एसिड प्रहार गर्नेको तत्काल सम्पत्ति रोक्का गरी क्षतिपूर्ति भराउने कानुनी प्रबन्ध गर्ने समेत बताए।
जसको अनुहार बिग्रेको छ, शरीर बिग्रिएको छ, जिन्दगीमा धेरै प्रकारका नकारात्मक असरहरू परेका छन्, त्यो कुराको क्षतिपूर्ति पूर्ति कसरी हुन्छ र? त्यो क्षतिपूर्ति हुनै सक्दैन। तर क्षतिपूर्तिका नाममा हामी मलम लगाउने काम गर्छौँ। अपराधीबाट उपचारको प्रबन्ध गराउने, क्षतिपूर्ति भराउने, औषधि उपचार लामो समयसम्म भराउने, त्यसका निम्ति अपराध गर्ने बित्तिकै कानुनी प्रबन्धमा एउटा के पनि हुनु पर्यो भने उसको सम्पत्ति तत्काल रोक्का गरी, नत्र भने फेरि सम्पत्तिको यताउता मिलाउने ओर्ने अनेक कुरा हुन सक्छन् हाम्रो समाजमा। त्यसकारण सम्पत्ति तत्काल रोक्का गरी त्यो सम्पत्ति जफ्त समेत गरेर यदि सजाय गर्दाखेरि, जरिवाना गर्दाखेरि या उपचारको खर्च बिहोर्न लगाउँदाखेरि अथवा जरिवानाको रकम तिर्न लगाउँदाखेरि पुगेर उब्रियो भने बेग्लै कुरा होला, तर पुगेर उब्रिन पनि दिनुपर्ने आवश्यकता छैन।
उनले भदौ 25लाई एसिड आक्रमण विरुद्धको जागरण दिवसका रूपमा मनाउने र सम्भव रहेसम्म सेप्टेम्बर 10लाई एसिड आक्रमण विरुद्धको अन्तर्राष्ट्रिय दिवसको रूपमा प्रस्ताव अघि बढाउने समेत बताएका छन्। छलफलमा एसिड आक्रमणबाट पीडितका साथै गृहमन्त्री रामबहादुर थापा, कानुन मन्त्री शिवमाया तुमाम्फे, महान्यायाधिवक्ता अग्नि खरेल, प्रहरी महानिरीक्षक शैलेश थापा छेत्री लगायत शिक्षा, स्वास्थ्य, उद्योग र अर्थ मन्त्रालयका सचिव समेतको उपस्थिति रहेको थियो।
संसदीय सुनवाई विशेष समितिले विभिन्न देशका लागि प्रस्तावित 3 जना राजदूतको नाम सर्वसम्मत अनुमोदन गरेको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले सरकारले सिफारिस गरेका जर्मनीका लागि रामकाजी खड्का, बेल्जियम र युरोपियन युनियनका लागि गेहेन्द्र राज भण्डारी र पाकिस्तानका लागि तापस अधिकारीको नाम सर्वसम्मत अनुमोदन गरेको समिति सभापति लक्ष्मण लाल कर्णले जानकारी दिए।
समितिले अनुमोदन गरेसँगै तिनै राजदूतले राष्ट्रपतिबाट नियुक्ति पाउने बाटो खुल्ला भएको छ। बैठकमा सभापति कर्णले सरकारले राजदूत सिफारिसमा समानुपातिक समावेशी सिद्धान्त अवलम्बन नगरेकामा भने विशेष ध्यानाकर्षण गराएको बताए। यसअघि पनि राजदूत नियुक्तिमा समावेशी सिद्धान्तका आधारमा नियुक्ति गर्न निर्देशन दिएको भए पनि
परराष्ट्र मन्त्रीजीलाई पनि बोलाएर हामीले निर्देशन दिइसकेका छौँ, छलफल गरिसकेका छौँ, तापनि देखिएन, अहिलेसम्म देखिएन समानुपातिक समावेशीको। परराष्ट्र मन्त्रालयले स्वयं जुन बनाएछ निर्देशिका, त्यसमा 50% परराष्ट्र मन्त्रालयबाट र 50% बाहिरबाट गर्नुपर्ने व्यवस्था छ। यो नियुक्ति एक मुष्ट भइदिएको भए, गरिदिएको भए, अहिले जति खाली छ सबैमा एक मुष्ट गरिदिएको भए यो समानुपातिक समावेशी गर्नलाई सरकारलाई पनि त्यति झन्झट हुँदैन, त्यति झन्झट हुँदैन।
बैठकमा तिनैजना प्रस्तावित राजदूतहरूले मुलुकको हितका लागि काम गर्ने प्रतिबद्धता जनाएका थिए।
सन्दर्भमा र नेपाली कामदारहरूको समस्याको सन्दर्भमा म पक्कै पनि अहोरात्र खटेर ती सबै किसिमका समस्याहरूलाई आफ्नो लेभलबाट समस्याहरू समाधान गर्ने प्रयास गर्नेछु। र जुन किसिमबाट मान्यज्यूहरूबाट मलाई उत्साह चाहिँ प्रदान भएको छ यस क्रममा, यसलाई म अवश्य पनि I will always upheld it high र म यसलाई चाहिँ डाउन गर्दिनँ। मेरो कार्यकालभरि मैले जे किसिमका प्रतिबद्धताहरू व्यक्त गरेको छु, त्यो प्रतिबद्धता पुरा गर्ने म सधैँभरि दत्तचित्त भएर इमान्दारी ढङ्गले प्रयत्न गर्नेछु।
प्रस्तावित राजदूतहरू उप विभिन्न 5वटा उजुरी परेको थियो। उजुरीहरूमा समावेशीकरण र समानुपातिक नभएको उल्लेख गरिएको थियो। सरकारले राजदूतका लागि सिफारिस गरेपछि उनीहरू विरुद्ध सुनवाई समितिले भदौ 12 गते उजुरी आह्वान गरेको थियो।
प्रतिनिधि सभा शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको कोभिड-19 को सम्बन्धमा सरकारले गरेका काम कारबाहीको अनुगमन गर्न गठित उपसमिति राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुको अनुगमन गरेको छ। कोरोना महामारीका बेला कोरोना परीक्षणको अवस्था र देखिएका समस्याका बारेमा छलफल गर्दै उपसमितिले जनस्वास्थ्य प्रयोगशालाको अनुगमन गरेको हो।
बिहिबार काठमाडौँमा 495, ललितपुरमा 43 र भक्तपुरमा 34 जनामा कोरोना पुष्टि भएको छ। त्यस्तै नेपालमा कोरोनाका कारण 24 घण्टामा थप 5 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 317 पुगेको छ। बुधबार 1818 जना डिस्चार्ज भएका छन् भने हालसम्म 35,700 जना डिस्चार्ज भएको प्रवक्ता गौतमले जानकारी दिए।
नेपालमा आज जम्मा सक्रिय संक्रमितहरूको संख्या 14,448, संस्थागत आइसोलेसनमा रहनुभएको व्यक्तिहरूको संख्या 8,010, कोभिड-19 संक्रमण मुक्त हुने दर 71% छ। संक्रमितहरू निको भई फर्किसक्नु भएको छ।
हाल सक्रिय संक्रमितको संख्या 14,848 रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ।
विभिन्न 7वटा ट्रेड युनियन महासंघहरूले विभिन्न माग राख्दै काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका छन्। लकडाउन र निषेधाज्ञाका क्रममा मजदुरहरूलाई खाने र बस्ने व्यवस्था नभएको र कामका ग्यारेन्टी नभएको भन्दै उनीहरूले बिहिबार माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले मजदुरहरूलाई तत्काल नगद राहत दिनुपर्ने पनि माग राखेका छन्।
अनुगमनका क्रममा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका अधिकारीहरूले ल्याबको हालको अवस्था, दैनिक परीक्षण क्षमता लगायतका बारेमा समितिलाई जानकारी गराएका थिए। अनुगमनका क्रममा उपसमिति संयोजक जीवनराम श्रेष्ठले कोरोना परीक्षण शुल्क फरक फरक हुँदा जनमानसमा आशंका पैदा भएको बताए। सरकारले 4400 रुपियाँ र निजीले 2500 रुपियाँ लिनुको कारणबारे स्पष्ट पार्नुपर्ने उनको भनाइ थियो। त्यस्तै उनले देशभरका ल्याबको संख्या बढ्दै गएकाले यसको प्रभावकारितामा समेत विशेष ध्यान दिनुपर्ने बताएका छन्।
स्वास्थ्य क्षेत्र एउटा हरेक नागरिकहरूले सर्वसुलभ ढङ्गबाट प्राप्त गर्नुपर्छ भन्ने नै अहिले अब भनौँ यो त एउटा नागरिकको अधिकारको कुरासँग जोडेको छ, होइन? यो चाहिँ नि मौलिक अधिकारसँग जोडेका कुराहरू। त्यसैले गभर्मेन्टको चाहिँ नि स्वास्थ्य क्षेत्र चाहिँ नि यो स्वास्थ्यको क्षेत्रलाई नै सबै यो चाहिँ नि सरकारले नै जिम्मा लिनुपर्छ भन्ने नै कुरा हो। तर अब बिस्तारै यतातर्फ वर्कआउट हुँदै गइरहेछ।
त्यसक्रममा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुकी निर्देशक डाक्टर रुना झाले कोरोना परीक्षणका क्रममा उपलब्ध स्रोत सामग्रीको अधिकतम प्रयोग गरिएको जानकारी दिइन्। उनले छिटो रिपोर्ट आउने पोर्टेबल परीक्षण मेसिनको प्रभावकारिता कम भएकाले प्रयोग नगरिएको समेत बताएका छिन्।
सो हामीले अब फेरि त्यो नयाँ मेसिन, नयाँ रिएजेन्ट किन्नतिर जाने कि फेरि भएको विधिहरूलाई चाहिँ समुचित प्रयोग गर्ने। र अहिले जुन हामीले विभागबाट पाएका छौँ आरएनए एक्सट्र्याक्सन, त्यो 35 मिनट्समा त्यसले एक्सट्र्याक्सन गरिदिन्छ। भन्नुको मतलब टाइम त हाम्रो स्थापितै विधिबाट गर्दाखेरि अलरेडी कम भइरहेको छ र ड्राईसँग कम्पेयर गर्दाखेरि अहिले चाहिँ खासै टाइम लागेको छैन। त्यसमा नि तताउनुपर्छ, त्यसपछि चिसो पार्नुपर्छ भन्दाखेरि त्यसले पनि झन्डै आरएनए एक्सट्र्याक्सनको स्टेपसम्म पुर्याउनलाई 50 मिनट 1 घन्टा लिइ नै हाल्छ। सो त्यसरी चाहिँ त्यसले लिनुपर्छ। जहाँ जहाँ एक्सपेरिमेन्ट भइरहेको छ उहाँहरूले चाहिँ अलिकति नेपालमा त्यो आइडिया पुस गर्न खोज्नु भएकोले चाहिँ अलिकति हामीलाई चाहिँ त्यसमा चासो गर्नु।
उपसमितिले कोभिड-19 को सम्बन्धमा सरकारले गरेका काम कारबाहीको बारेमा निरन्तर सरोकारवालासँग छलफल गर्दै आएको छ।
विभिन्न 7वटा ट्रेड युनियन महासंघहरूले विभिन्न माग राख्दै काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका छन्। लकडाउन र निषेधाज्ञाका क्रममा मजदुरहरूलाई खाने र बस्ने व्यवस्था नभएको र कामका ग्यारेन्टी नभएको भन्दै उनीहरूले बिहिबार माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले मजदुरहरूलाई तत्काल नगद राहत दिनुपर्ने पनि माग राखेका छन्।
मजदुरहरूले रोजगारी खोसिएको, सेवा सुविधा कटौती भएको विरोधमा प्रदर्शन गरेको प्रगतिशील नेपाल स्वतन्त्र ट्रेड युनियन महासंघका अध्यक्ष केदार गिरीले बताए।
मजदुरको घरभाडा मिना गर्नुपर्ने, अन्तर्राष्ट्रिय उडानहरूको सङ्ख्या बढाउनुपर्ने, वैदेशिक रोजगारीमा रहेकालाई निशुल्क उद्धार गर्नुपर्ने उनीहरूको माग छ।
संसारमा यत्रो विषम परिस्थिति हुँदाखेरि नेपाल सरकारले तिनीहरूलाई निःशुल्क ल्याउनुपर्छ, तब कि ती मजदुर दाजुभाइ आफ्नो देशमा आएर बस्न सकुन् र तिनले चाहिँ नेपाली मजदुरहरू सरह नै तिनीहरूले यहाँ बस्ने ठाउँ पाउन्। जो रोएका छन् विदेशबाट कति गुहार मागेका छन्, हामीलाई धेरै समाचारहरू आइराखेका।
अहिले आफूहरूले शान्तिपूर्ण विरोधका कार्यक्रम गरेको र भए पनि माग पूरा नभए आन्दोलन चर्काउने चेतावनी दिएका छन्। प्रदर्शनमा मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी निकट, अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासङ्घ लगायतका युनियनको सहभागिता थियो।
3 सातादेखिको निषेधाज्ञा खुकुलो भएसँगै काठमाडौँ उपत्यकामा चहल पहल बढेको छ। बिहिबारबाट व्यापार व्यवसाय खुल्न थालेका छन् भने निजी तथा सार्वजनिक गाडी जोर बिजोर प्रणालीमा सञ्चालन भएका छन्।
काठमाडौँका तीनवटै जिल्ला प्रशासनले बिहिबारबाट निषेधाज्ञा त खुकुलो बनाए, तर फरक फरक क्षेत्रका लागि खुल्ने बार र समय समेत अलग हुँदा व्यवसायीहरू अन्यल देखिएको छ। बुधबारसम्मको कडा निषेधाज्ञाबाट आजित बनेका व्यवसायी खुकुलो बनेको समाचार सुन्ने बित्तिकै हर्षित मात्र बनेनन्। सबैजसो व्यापार व्यवसायमा बिहिबार बिहानैबाट चहल पहल सुरु भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले बार तोकेर खुला गरेका क्षेत्रहरूबारे पर्याप्त जानकारी नहुँदा बिहिबार खोल्न निषेध गरिएका पसल तथा व्यवसाय पनि बिहानैबाट सञ्चालनमा आएका छन्। व्यापारीहरूसँग यसबारे जिज्ञासा राख्दा उनीहरूले फरक फरक व्यवस्थाबारे आफूहरूलाई खासै जानकारी नभएको प्रतिक्रिया दिएका छन्।
लकडाउन गरेर मात्रै नि अब तपाईँको समाधान त हुँदैन होइन, बाँच्नु पर्यो मान्छेलाई, गरिखाने मान्छेहरू। अब जस्तो अब यहाँ भाडा छ महिनाको 1 लाख रुपियाँ भाडा कहाँबाट लिएर तिर्ने, भाडा मिना गर्नु पऱ्यो कि त लकडाउन गरेर जनताहरूलाई खानालाई केही व्यवस्था गर्नु पऱ्यो होइन। गरिब जनताहरू यति मरिरहेका छन् भनेपछि अरू सबभन्दा राम्रो त तपाईँको के भन्दा लकडाउन पनि मिलाएर गरिदिनु पऱ्यो।
समाचारमा निषेधाज्ञा खुकुलो हुने र यातायात तथा व्यवसाय खोल्न पाइने सुनेर पसल खोल्न आएको व्यापारीहरूले बताए। धेरै लामो समयको लकडाउनले व्यापार धराशायी भएको भन्दै उनीहरूले अब हरेक दिन खोल्न पाउनुपर्ने माग गरेका छन्।
सरकारी नियमअनुसार खोल्न मिल्ने होइन, अब सधैँ यसरी बस्न नसकिने भयो, त्यो भएको भएर गाह्रै छ। अब भाडासाडाको कुरा आउँछ, अब भाडा भनेको घरबेटीले कहिले पनि छोड्दैनन् होइन, हामीलाई पनि समस्या छ, हामीले पनि परिवार पाल्नुपर्छ होइन, हाम्रो पनि 10-10 जनाको परिवार छ, सधैँ यसरी बस्न त सकिँदैन होइन। त्यो भएको भएर अब खोल्न त अलिअलि अलिअलि गरेर खोल्नै पर्छ, अब बिस्तारै बिस्तारै, सधैँ एकै नासले बस्न त सकिन्न।
स्थानीय प्रशासनले सार्वजनिक यातायात सञ्चालनका हकमा 16 सिट क्षमताभन्दा बढीका ठूला बसहरूले एक लहरमा एकजना मात्रै यात्रु राखेर सञ्चालन गर्न निर्देशन दिएको छ।
लेबनानको राजधानी बेरुत स्थित बन्दरगाहमा बिहिबार विशाल आगलागी भएको LBCI नामक स्थानीय टेलिभिजन च्यानलले जनाएको छ। आगलागीको कारण पत्ता लागि नसकेको प्रहरीले बताएको छ।
स्थानीय स्वयंसेवक र सुरक्षाकर्मीहरूले आगो निभाउन जुटेका छन् भने उक्त स्थानबाट सयौंको संख्यामा स्थानीयलाई सुरक्षित स्थानमा जान आग्रह गरिएको छ। बेरुतमा शक्तिशाली विस्फोट भएको करिब एक महिनापछि उक्त आगलागी भएको स्थानीय बासिन्दा त्रसित देखिएका छन्। लेबनानीहरूले व्हाट्सएप लगायतका सामाजिक सञ्जाल मार्फत धुवाको कालो मुस्लोसहितका भिडियोहरू सार्वजनिक गरेका छन्। बेरुतको बन्दरगाहमा यसै वर्षको अगस्त 4 मा दुई ठूला विस्फोटहरू हुँदा कम्तीमा 190 जनाको मृत्यु भएको थियो भने सहरको ठूलो भाग प्रभावित भएको थियो। विस्फोटमा करिब 6000 मानिस घाइते भएका थिए भने हजारौंको संख्यामा विस्थापित भएका थिए।
अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेबपेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।